पनि भिडैबाट घुमाउनु पर्लो, धमाधम झ्यामका झ्याम खोर्लो घुमाउनु है। वा ल खाऊ खाऊ खाऊ। ल साथीहरू, आमाले अब खाना दिन लाग्नु भइरहेछ, अब हेर्नु है बिस्तारै।
Straight out the Naya Basti, TTT gang real G, yeah, छलफल सबैलाई, yeah.
So साथीहरू, ब्याक टु ब्याक एके बोय थक बिहान फेरि पनि हजुरहरूको साथमा आइसकेको अवस्था छ। बिहान बिहान गुड मर्निङ भन्न चाहन्छु, मर्निङ भाइब्स, शुभ प्रभात रे क्या। अनि सो साथीहरू, अहिले चाहिँ हाम्रो बिहानको मर्निङ भाइब्समा म चाहिँ किन आएँ भनेर नसोध्नु होला कृपया। हाम्रो चाहिँ यहाँ नयाँ बस्ती स्ट्रिटमा फेरि अरू ठाउँमा चाहिँ दिउँसो आउँथ्यो भने फोहोरको गाडी, हाम्रो चाहिँ बिहानै आइदिन्छ क्या फोहोरको गाडी। त्यही भएर म चाहिँ फोहोर लाँदैछु, मेरो हातमा छ। अब हामी फोहोरको गाडीतर्फ जाँदैछु, गाडी चाहिँ आएको छैन। ल सर्लक्क यस्तै छ है भव्य साथमा। बिहानको समय अहिले 5:30 हुन हुन लागेको छ। यतातिर हेर्नुहोस् त, मैले यहाँ ल्याएर राखेको छु फोहोर। अब गाडी आउन चाहिँ बाँकी छ है, फेरि यहाँ गाडी चाहिँ वेटिङमा छु हामी। ओइ फ्याउरो फ्याउरो, जहाँ गए पनि फ्याउरोले चाहिँ नछोड्ने भयो है। ओइ काले, के छ काले, पुच्छर हल्लाउँछ। ल यहाँ चाहिँ गाडी आउँछ। यी अब यहाँ अलिअलि फोहोरहरू चाहिँ जम्मा भएर बसिरहेछ, अझै मान्छेहरू आउन बाँकी छ। गाडी आयो साथीहरू, फाइनली फोहोरको गाडी आइपुगिसक्यो है। ल यहाँ हेर्नु, भिडभाड भिडभाड कडा छ। अब हामी पनि दिने हो, ज्याम ज्याम ज्याम। यहाँ चाहिँ फेरि गाडी आउने बित्तिकै सर देख्नुभयो, बिहान बिहान यस्तो हुन्छ हाम्रो यहाँ, रमाइलो, छुट्टै रमाइलो छ साथीहरू। ल हामी पनि अब यसलाई यस्तो गरेर यस्तो गरेर यस्तरी फाल्ने हो क्या साथीहरू। ल टाटा बाई बाई फोहोर। साइरन फेरि कडा बज्छ क्या साथीहरू। ल भव्य साथमा सबैजनालाई मैले अघि हजुरहरू सम्पूर्ण सबैजनालाई स्वागत गर्नै बिर्सेछु साथीहरू। एके बोय थक बिहानको मिडियामा चाहिँ हजुरहरूलाई भव्य साथमा स्वागत छ सबैजनालाई। फेरि पनि भन्न चाहन्छु शुभ प्रभात। अनि मलाई पनि खुङ्खार पारामा स्वागत गर्नुहोला। अब हामी जानुपर्ने हुन्छ रनिङतर्फ। ए हामी फर्किँदैछु, उहाँहरू फोहोर लगेर जाँदै हुनुहुन्छ। यस ल साथीहरू, बिहान बिहान दर्शन गर्नुहोला है कृपया। ल अब मर्निङ भाइब्समा एक दर्शन गर्नै पर्यो है, के गर्नु, दर्शन गर्नै पर्छ साथीहरू। ल ठिक छ, हजुरहरू पनि सम्पूर्ण दर्शन गर्नुहोला अनि आजको दिन शुभ रहोस्। के कसो? यस साथीहरू, मजा आइरहेको छ, मजा मर्निङ भाइब्स होइन, मजा यस्तै छ बिहान बिहानको मर्निङ टाइम। लेक साइडमा हाम्रो लेक साइडको बागमती खोला यस्तो छ। ए मान्छेहरू पनि आउने जाने हिँड्ने होइन, हिँड्ने पनि एक्सर्साइज हो, अलिअलि रनिङ गरेको पनि एक्सर्साइजै हो है साथीहरू। के कसो? ल सो साथीहरू, फाइनली देख्नुभयो अलिअलि के हो पसिना जस्तो पानी जस्तो के हो देख्नु भइरहेछ अरे क्या। ए यता साइडमा नि एक्सर्साइज गर्दै हुनुहुन्छ अङ्कलहरू काकाहरू। ल लेक साइडमा टक्क आनन्दको भ्यू हेर्दै ए गर्नै पऱ्यो नि एक्सर्साइज साथीहरू, बिहान बिहान यसो फ्रेस हुनु पऱ्यो नि होइन। ल सो साथीहरू, म चाहिँ यसो फर्किँदै थिएँ एक्सर्साइज गरेर, अनि यो चाहिँ हाम्रो अब बागमती खोलाको पुल भइहाल्यो दृश्य। अनि यहाँ चाहिँ हाम्रो आमाले स्ट्रिट डगहरूलाई खाना दिँदै हुनुहुँदो रहेछ। अनि त्यही दृश्य देखाउनको लागि स्ट्रिट डगहरू हो। आमामामा सानो ठुलो।
यतातिर।
ल ल खाऊ खाऊ खाऊ। ल साथीहरू, आमाले अब खाना दिन लाग्नु भइरहेछ। अब हेर्नु है बिस्तारै।
लुगाहरू सागहरू सबै खाना पानीहरू मात्रै। ल
ल गुड, खानुपर्छ खानुपर्छ।
सबैजना
आहा, सानो सानोहरू चाहिँ यता रहेछ।
हस्
आइटम आइटम छ डगहरूलाई। ल साथीहरू यस्तै छ। अब म पनि कामतिर लाग्नुपर्ने हुन्छ, त्यही कारणले यस्तै छ। सेवा नै धर्म हो साथीहरू, जे जस्तो भयो नि। डगहरू हेर्नुहोस् त कति मजाले खाएको। यो चाहिँ सानो सानो पपीहरू रहेछ, कति 5वटा छ क्यारे बच्चाहरू। ल हामी चाहिँ यहाँ फेरि एक्सर्साइज साइज गरेर यहाँ आन्टीले परेवालाई दाना पनि दिँदै हुनुहुन्छ। अब चाहिँ घरतिर कामतिर लाग्नुपर्ने हुन्छ साथीहरू। मन्दिर पनि दर्शन गरियो। सबैजनालाई रक्षा गरून् सर्वेश्वर महादेवले। ये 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 के छ हौ ग्याङ टोलीहरू, दाजुभाइ इष्टमित्रहरू रे क्या। म चाहिँ फेरि back to back straight out the home town, straight out the home टाउनमा अब दाना पानी हान्न मक्काबाट फर्किएको अवस्था के कसो। यतातिर चाहिँ मकैहरू पनि ठुल्ठुलो भइसकेको छ साथीहरू, हेर्नु त। टाइम भइरहेको रहेछ, मेरो चाहिँ खाना खाने टाइम भइरहेछ।
के साह्रो।
स्कुल जाँदैछ सानो मान्छेहरू। मकैहरू चाहिँ जताततै रहेछ। यहाँ त झन् कत्रो ठुलो भएको हौ मकै त, के साह्रो हो साथीहरू है। ल ठिक छ साथीहरू, यस्तै छ जमानादेखि चलिआएको चलन चल्ती। प्लेन पनि हिँडिरहेको छ सर र। के छ र मरिलानु एक बारको जिन्दगीमा, झ्यामका झ्याम जे जे चल्छ त्यही गर्ने हो।
के अरे?
ल हेर्नु त साथीहरू, मुसाको डेट भएछ, डेट बडी भेटियो फाइनली। आन्द्रा भुँडी हेर्नु त मुसाको किचिएछ हौ साथीहरू। गाडीले किच्यो कि बाइकले किच्यो थाहा छैन। बिहान बिहान हामीले फाइनली डेड बडी भेट्यो मुसाको रे क्या। अझ के गर्छ साथीहरू। ल तरकारी पनि आइसक्यो है बिहान बिहान ताजा ताजा। ल अरूभन्दा नि रेस्ट इन पिस भन्नु पऱ्यो नि होइन मुसालाई। मुसा पनि यार सडकमै डेड भएर हेर्नु, यतिखेर मान्छेको डेड बडी भए भए के गर्थ्यो होला, के गर्नु। के छ हिरो, कहाँ हिँडेको?
ठिक छ। स्कुल।
स्कुल? अनि तिमी एक्लै हो स्कुल जाने?
अँ।
साथीहरू कहाँ गयो त अनि?
तिनीहरू त अर्को स्कुल हो तिनीहरू।
अर्को स्कुल हो अनि भनेपछि तिमी एक्लै जान सक्छ? अँ, डर त लाग्दैन नि? ल गुड, केही भनिदेऊ न त यार यसो यहाँ मिडियामा।
सब्सक्राइब गरिदिनु होला है।
गुड। हजुर अनि कति क्लासमा पढ्नुहुन्छ?
4।
4। भरे कति बजी छुट्टी हो?
4:45मा।
हो ल ओके, बिस्तारै जानुहोस्। अब हजुरलाई त्यहाँ बाटोमा भूतहरूले त तर्साउँदैन नि? ए ल ठिक छ, ओके बाई बाई गरिदिनुहोस् न त। ल Bye bye.
बाई बाई।
ल सो साथीहरू यस्तै छ। हेलो मेरो दाइ, के मेरो दाइ, गुड मर्निङ। टाढै हिँड्नुभयो क्या हो दाइ? ए पऱ्यो पऱ्यो, म पनि अब यसो घरतिर मेरो दाइ। ल मेरो दाइ बिस्तारै। अनि हामी डेड बडीको कुरा गर्दै थियौँ मुसाको है। मान्छेको डेड बडी भए भए यतिखेर आमा पुलिस सुलिस आएर उत्पात हुन्थ्यो, तर मुसाको डेड बडी थियो। मुसाको डेड बडीमा अब त्यस्तै हो। ल बाटोमा उत्पात क्या, आन्द्रा भुँडी रगत सगत सब निस्केर बसिरहेको रहेछ। अनि मैले फेरि भिडियो अन गरेर मिडियामा देखाइहालिदिएको क्या हजुरहरूलाई। फाइनली मैले फेरि हिरोलाई भेटिसकेँ। Welcome छ। ओहो ओहो यार, हिरोको त अनि फेरि फ्री फायरको के हो अरे पन्जा रहेछ। वा ल ठिक छ है। उसको चाहिँ फेरि यस्तै छ बोली, अनि त्यही कारणले बुझिदिनु पर्छ उसलाई चाहिँ फेरि रेस्पेक्ट पनि छ।
वा गुड, लाइक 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 गरिदिनु, लाइक गुड। ल ठिक छ, ओके। ल फेरि लास्ट गुड, ल ओके, ल बाई बाई, ल ओके। ल साथीहरू यस्तै छ है भेटघाट, को को भेट्छ को को भेट्छ त्यो दृश्यहरू चाहिँ हजुरहरूले हेर्नुपर्ने हुन्छ। यस्तै छ है साथीहरू हाम्रो नयाँ बस्तीको चलन चल्ती जमानादेखि चलिआएको। अनि हाम्रो सानो हिरोको चाहिँ हल्का बोली आउँदैन, त्यही कारणले ऊ जे होस् रोमान्टिक चाहिँ रोमान्टिक छ अलरेडी होइन, बोल्न नआए पनि ऊ ह्याप्पी अलरेडी। ल साथीहरू यहाँ चाहिँ मेरो कपडा धोइरहेको छु म, मिसिन चल्दै रहेछ। अब खाना खाऊँ पहिला, खाना खाएपछि ट्याक्क टाइम पनि अफ होला जस्तो छ, 17 मिनट जति बाँकी रहेछ है, ठिक छ। यस ल साथीहरू म चाहिँ अघिसम्म कपडा वास गर्ने ठाउँमा थियो भने अहिले चाहिँ सुकाउने ठाउँमा आइसकेँ। यहाँ पनि सुकाइसक्यो, यस्तो छ। यो चाहिँ सानो सानो झाने झुनेहरू हो। के कसो साथीहरू? ल साथीहरू मैले कपडा सुकाइसक्यो फाइनली। घाम चाहिँ एकदम कडा आयो क्या साथीहरू, अट्ट कस्तो पोलेको हो, पोलेको अति पोल्नु पनि वाइल्ड पोलिदिरहेको क्या साथीहरू। यस्तो छ, यो चाहिँ मोटो मोटो होइन छोटो छोटो मोजाहरू रे साथीहरू, हेर्नु त। यो चाहिँ फेरि कट्टुहरू हो नि, यो चाहिँ फेरि बन्डलहरू हो है, बन्डलहरू यसरी सुकाएको छ, यस्तै छ। अब कामतिर जानुपर्ने हुन्छ है साथीहरू, टक्क हेर्नु खानासाना खाइसक्यो। रुपटप भ्यू नयाँ बस्ती हेर्नुहोस् है, नयाँ बस्ती हेर्नुहोस्, कडा घाम लागिरहेको छ। यत्तिको घाममा एक घन्टा जति चाहिँ स्टिल यसरी उभिएर बस्यो भने पिक्लिक ढलेर ऊ तल रोडमा पुग्ने सम्भावना हुन्छ है साथीहरू। त्यही के साह्रो हो घाम पनि आमामा। ल ठिक छ, अब कामतिर सवारी है साथीहरू। Yo, check it out. Okay, boy, talk man. Yes, sir. Back to back hometown. रे क्या, मक्काबाट फर्केको अवस्था फाइनली रे क्या। मेरो चाहिँ फेरि सिस्टम कडा छ, सबजनाले बुझिदिनु पर्छ एके बोय थकम्यानको सिस्टमलाई। के कसो साथीहरू? यस हो नि, पानी पर्ला जस्तो भइरहेको छ साथीहरू यार। आज त के हो, पानी पर्छ क्या हो, डाङडुङ डाङडुङ। बिहान पनि आइरहेको रहेछ सर र र र र र। सानो देख्छ है भिडियोमा त, हामी पनि सानो त देख्छ नि के। वा गुड बोय, गुड बोय हो नि त हाम्रो सानो भाइ, गुड बोय छ। ल लेख्नुहोस् न, लेख्नुहोस् सर। हाम्रो सानो सर लेख्दैछ, म चाहिँ अब यसो पानी खाँदैछु। अनि अब यसो लाग्नुपर्ने हुन्छ फेरि अब बेलुकाको टाइममा यसो बौद्ध कोरो गर्नलाई। अब फेरि सरलाई अब राम्रो कुरा भने कि अब फेरि अब हेर्नु न त्यहाँ अँ भने झन् गुड बोय भनेको त अनि तिमी ब्याड बोय भन्न खोज्ने हो त।
सुतेर।
के को होमवर्क हो कालु यो?
होमवर्क होइन?
होइन, के हो त अनि यो? हँ, के ह्यान्डराइटिङ सारेर आयो कि? राइट, कहिले यार सरलाई होमवर्क गर्नु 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 भनेर धुमधामसित डाइलग दिनुपर्ने, कहिले यस्तो छ। ठिकै छ। यस ल साथीहरू, हामी चाहिँ बौद्ध जाँदैछु। हामी भन्नाले म हो, हाम्रो एके बोय सर त ट्रेनिङ जान लाग्नु भएको। के कसो हिरो ट्रेनिङ? खोइ त आज चाहिँ यहाँ प्याक भयो क्या हो। आँसु सानो भाइ अनि म जाँदैछु गन्तव्यतर्फ।
सानो भ्यानले हामीलाई डिस्टर्ब गर्यो साथीहरू। अरू बेला खाली हुन्थ्यो यो गल्ली, आज खाली नै भएन हौ। सर यता ढिस्सा हान्दिन्न पन्जाले। ल ठिक छ, हामी जाँदैछौँ। आशुले बताउनुहुन्छ फेरि कहिले काहीँ चाहिँ डरलाग्दो गरेर। ल साथीहरू, यो चाहिँ मेन रोडको अवस्था अहिलेको बेलुकाको, बेलुकै भनौँ 5 बजेको अवस्था, बौद्ध गेट अगाडिको अवस्था। पानी लिएर आउँदै हुनुहुन्छ क्यारे मिन वाटर। यता ब्याकग्राउन्डमा चाहिँ मान्छेहरू बस्ने, घुमघाम गर्ने, आउने जाने, मालपानी बेच्ने, जेब्रा क्रसिङबाट बाटो काट्ने, बाटो काट्दै पनि छ यता, बाटो काट्ने हिँड्ने। हामी चाहिँ अब बौद्धतर्फ। के कसो साथीहरू, गाडीहरूलाई जाम हुन्छ कि फेरि यसरी जाम पनि हुनै पऱ्यो, फेरि गाह्रो छ नि, मान्छे नि हिँड्नै पऱ्यो, गाडी पनि हिँड्नै पऱ्यो। इस मालाको व्यापार छ बाको फेरि छुट्टै। होम माने पेमा होम माने पेमा होम माने पेमा होम माने पेमा हो। ल ममथानबाट हामीले लिइसके प्रसाद जल दुई भन्छ साथीहरू। यो चाहिँ पूजा गर्दै हुनुहुन्छ बेलुकाको। ल ज्ञानी परेवा भेटाए साथीहरू हामीले है। ज्ञानी हो, ज्ञानी हो कि बिरामी भएको परेवा? बिरामी भएको जस्तो छ साथीहरू, ऊ उठ्न नि सक्दैन जस्तो छ। अम्मो नि गाह्रो छ यार लाइफ भन्ने कुरा ख्याल ख्याल होइन है साथीहरू। हेर्नुहोस् बिचरा उसलाई उठ्न नि मन त लागिरह होला, तर गाह्रो भइरहेको छ क्या पक्कै पनि। यसै छ है साथीहरू लाइफ भन्ने कुरा ख्याल ख्याल होइन।
दर्शन गर्दैछु।
यता माथि बौद्ध स्तूपा छ, ध्यानमा बस्नु भइरहेको छ यता साइडमा। परेवाको चाहिँ साह्रै माया लाग्यो क्या अम्मो नि बिचरा यार, कसैले हानेको त होइन होला है, घाउचोट त छैन त्यस्तो खासै, उठ्न चाहिँ सक्दैन रहेछ। त्यही हो। ल घन्टी बजाउनुपर्छ अब यसरी होइन, अब धेरै छ नि त, अब धेरै भएपछि यसरी बजाउने हो क्या। मन्दिर आएपछि घन्टी चाहिँ बजाउनु पर्छ है साथीहरू। ल यो चाहिँ हामी बौद्ध दर्शन गरेर आउँदाखेरि यतापट्टि सानो बौद्ध आउँदाखेरि यहाँ पनि स्ट्रिट डगहरूलाई खाना दिँदै हुनुहुँदो रहेछ अङ्कलले। यहाँ काले खाँदै हुनुहुन्छ, यता हाम्रो अङ्कलले दिँदै हुनुहुँदो रहेछ स्ट्रिट डगहरूलाई खाना। स्ट्रिट डगहरूलाई खाना दिनै पऱ्यो नि त साथीहरू। ल आऊ आऊ, खाँदैछ यहाँ स्ट्रिट डगहरू मस्त साथमा। अर्को काले पनि खाँदै रहेछ यता मिठो पारेर। अङ्कलले यता पाक लाउँदै हुनुहुन्छ, पाक। ए रिसाएको हो क्या हो? खाऊ खाऊ खाऊ, केही गर्दैन केही गर्दैन तँलाई। काले ओइ के भयो, नखाएको? खाऊ खाऊ, खानुपर्छ है, खाऊ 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 खाऊ, मिलेर खानुहोस् है। ल हाम्रो अङ्कललाई धेरै धेरै रेस्पेक्ट छ। ल खाइरहेछ, खानुपर्छ। हामी पनि घुमघाम दर्शन गर्दैछु साथीहरू। यतातिर यी धुप पसल, लुङदुर पसल, के के भन्छ, चटपटे पसल सबै छ। यतातिर यी धारा पनि छ, ओल्ड is गोल्डवाला धारा है, गुरु रेम्बोर चाहिँ। ल ओम आ ओम वज्र गुरु पेमा सिद्धि ओम आ ओम वज्र गुरु पेमा सिद्धि ओम आ ओम वज्र गुरु पेमा सिद्धि ओम। यता चाहिँ फेरि भगवान पानीमाथि बस्ने भगवान होइन त साथी, के कसो? माछा पनि छ है। यता चाहिँ मान्छे पनि छ है यी। ल साथीहरू म चाहिँ कोरो गर्दैछु है, भट्टाभट रे क्या। अब बेलुकाको टाइममा यस्तै छ, यी सबैजना एक साइड मात्रै हिँड्नु भइरहेछ, पछाडिबाट आउँदै हुनुहुन्छ। बौद्ध स्तूपा यता साइडमा छ है।
ठिक्कको सागत हावा अब किनकि सके नै सके भन्नुपर्छ साथीहरू। सकेको कारणले त अब यसरी मान्छे कमी भयो होला त, लास्टै कम छ। तर हामी चाहिँ यसो फ्रेस हुनको लागि आइपुग्यो हो। यतातिर फेरि पसलहरूमा सरसामान मालपानी छ, किन्न आइदिनु होला कृपया। रमाइलो अवश्य रमाइलो छ नि, रमाइलो त हुनैपर्छ साथीहरू, जे जस्तो भयो नि। के कसो ल आउनुहोस् है थाङ्का किन्न पनि, थाङ्कै थाङ्का छ हौ। यहाँ भित्रको यो आर्ट पनि बबाल छ ल, स्प्रे आर्ट होइन, एकदम इजी सर्ट। ल फेरि डगको स्टाइल हेर्नु नि साथीहरू, यो सुत्याएर हेर्नु नि। ओइ त्यो के गरेर सुतेको यस्तो? के भयो? लजाएको डग पनि लजाएछ साथीहरू, त्यसको भिडियो बनाएको भनेर क्या लजाउँछ है। ल ठिक छ, खोर्लो घुम्दैछ है साथीहरू। हजुरहरू पनि भिडियोबाट घुमाउनु खोर्लो, धमाधम झ्यामका झ्याम खोर्लो घुमाउनु है। के कसो साथीहरू, घुमाउनु हजुरहरू पनि हातले भिडियोबाट। हो र भनिदिउ न यसमा।
यही हो
ल हान्छ गर नि त यार,
मलाई पनि देखाइदिनु न। भैँसी काट्नेवाला।
लु सबैलाई देखिरहेको छ यार।
हेलो।
के छ नि हिरोहरू? ल हिरोहरू के हो ट्रेनिङमा हो? कति बजीदेखि कति बजीसम्म हिरोहरूको ट्रेनिङ?
6 बजेदेखि 7 बजीसम्म।
वा ल केही भनिदेऊ न त नि यहाँ भिडियोमा।
6देखि 8। के हामी के भन्न सक्दिनौँ।
Like and subscribe.
लाइक नगरे नि हुन्छ।
दियो।
सब्सक्राइब चाहिँ लाइक सब्सक्राइब सबै सब्सक्राइब चाहिँ नठोके नि। सबैले लाइक सब्सक्राइब हान्नु।
ब्याड बोय रहेछ यो मान्छे है, यो ब्याड बोय रहेछ है, ब्याड बोय रहेछ।
केटी जिस्काएर हिँड्ने मान्छे।
हेलो ल
मलाई देखाउनु न, मलाई देखाउनु न।
वा ल गुड, के भनिदिउ?
सलिन हो होइन।
भ्लगमा चाहिँ हाल्नु पर्यो। हिँड्नु न घरमा।
आयो आयो आयो, ल बाई बाई गरिदिनुहोस् ल।
भ्लगमा
ल
भ्लगमा म अहिले गएर हेरिहाल्छु।
आउँछ आउँछ आउँछ, चिन्ता नगर। सरलाई पनि बाई बाई भनौँ क्या म? खै सर यार खुट्टा राख्ने ठाउँ। ल बाई बाई। सानो मान्छेहरूको कोही कसैको छुट्टी कसैको ट्रेनिङ त्यस्तो छ है साथीहरू यहाँ भिडभाड। ओ सर हजुरले ट्रेनिङ गर्नुभयो? यता यता हेर्नुहोस् न यता। गर्नुभयो? ल ठिक छ ठिक छ ठिक छ, ट्रेनिङ गर्नुपर्छ। म पनि दर्शन गरेर आइपुगेँ। यस सानो सानो भाइहरू पनि फर्किँदैछ, हामी पनि फर्किँदैछौँ। ल सो साथीहरू अब हामी नेक्स्ट डे नेक्स्ट टाइम भेटौँला। हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब हामी ब्याक टु ब्याक होम टाउनतिर लागेको।